मेन्छ्यायाम गाउँपालिका सिर्जुङ साबिक वार्ड नम्बर 3 मा पर्ने यो अहिले सिर्जुङ विकास समाज ग्राउन्ड 11 साइडको एकदम राम्रो बनेको रहेछ। तर यहाँ छेउमा ग्याबिन वाल चाहिँ झरेछ। यसलाई अब व्यवस्थापन गर्नका लागि प्रदेशबाट, पालिकाबाट, सङ्घबाट बजेटहरू छुटाउनु पर्ने। अब यो बनाइदिन्छु भनेर सीता गुरुङलाई जिताएको हो। सीता गुरुङले पनि खै यस्तो भइसक्यो, ग्राउन्ड स्तर उन्नति गर्नुको सट्टामा यो अहिले क्षति पुगेछ ग्याबिन वाल झरेर। यसले पनि पुनर्विचार गरिदिनु हुन हाम्रो माननीय सीता गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म नजिकबाट पनि गएर देखाउँछु ग्राउन्डको अवस्था के कस्तो छ। यस्तो छ अवस्था। खिचेको दाजु हजुर, पानी बनाउन गएको थिएँ हजुर। आज हिजो सकेन, आज लास्ट। आज नि आउँदैन होला। ए खेतैमा छ बिहानैदेखि, आउँदैन दाजु। ल नजिकबाट देखाउँदा यो ग्राउन्ड यस्तो छ। म यहाँ तलबाट उक्लेर आएको, ऊ माथिबाट अघि भिडियो खिचेको थिएँ। यो चाहिँ स्थानीय सिर्जुङको विदेशमा बस्ने लाउरे, विदेशी रोजगारमा जाने, विभिन्न किसिमको बिजनेस व्यवसाय गर्ने स्थानीयहरूबाट, समाजसेवी व्यक्तिहरूबाट रकम सञ्चालन, रकम सहयोग गरेर बनाएको ग्राउन्ड हो। यसमा ठ्याक्कै जग्गा चाहिँ कति रोपनी छ, तर ठुलो छ। 11 साइड ग्राउन्ड टक्क पुग्छ। 11 साइड फुटबल वर्षमा वैशाखी मेला, वैशाख 1 गते खुल्ला स्तरीय फुटबल प्रतियोगिता गराउने गरेको छ। ऊ माथिको वार्ड नम्बर 4 को वाडा कार्यालय, सेतो देखेको भवन, मुनिको चेन्जिङ रुम। यो चाहिँ हाम्रो के भन्छ अब यो भिडियोग्राफीको लागि यस्तो छ। यसलाई चाहिँ अब स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्रीय सरकारले पनि एउटा तेह्रथुम जिल्लामा एउटा अखिल के भन्छ तेह्रथुम जिल्लामा नै उत्कृष्ट ग्राउन्ड बनाउनु पर्छ यो भन्ने हाम्रो सोचाइ हो। ल यस्तो छ ग्राउन्ड, सबै झारै झार, घाँस पलाछ, दुबो भनौँ। यस्तो छ अवस्था ग्राउन्डको। ल यो भिडियो चाहिँ हाम्रो सीता गुरुङ, माननीय सीता गुरुङ ज्यूसम्म पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। भोट हुनुभन्दा अगाडि, चुनाव हुनुभन्दा अगाडि पनि मैले सामाजिक सञ्जालमा स्ट्याटस लेखेको थिएँ, यो ग्राउन्डको लागि स्तर उन्नतिको लागि केही सहयोग चाहिँ गर्नुपर्छ है भनेर। तर अहिले खै केही यसको लागि सहयोग गरेको मैले चाहिँ थाहा पाएको छैन। अब सङ्घबाट केही खेलकुदबाट चाहिँ बजेट छुट्याइदिनु पर्यो भन्ने हाम्रो माग हो। यो एरियाकै सबभन्दा ठुलो ग्राउन्ड हुन्छ तेह्रथुम जिल्लाकै। स्टेडियम यहाँनिर स्टेडियमै भन्ने खालको ठाउँ छ। मल्टी युजको लागि विभिन्न किसिमका बिल्डिङहरू पनि यहाँ बनाउन सकिन्छ। कबड हलहरू पनि बनाउन सकिने प्रशस्त ठाउँ छ।
यो बजेट अभावको कारण यतिकै रहेको छ। आजको रिपोर्टिङ यति नै, धन्यवाद।
यो फुटबल ग्राउन्डमा चाहिँ पालिकाबाट पनि सानो रकम चाहिँ बजेट छुट्याएको रहेछ। त्यो पनि यो ग्याबिन वाल लाउनको लागि खर्च भइसकेको जानकारी मैले पाएँ स्थानीयसँग कुरा बुझ्दाखेरि।
यो माथिल्लो एङ्गलबाट चाहिँ यस्तो देख्दो रहेछ ग्राउन्ड, देखिन्छ फुटबल ग्राउन्ड।
र यो ग्राउन्ड यस्तो राम्रो ग्राउन्ड छ, यहाँको स्थानीयले श्रमदान गरेर विदेशीबाट श्रम गर्न नसक्नेले नभ्याउनेले पैसा सहयोग गरेर बनेको ग्राउन्ड। यसमा अब सरकार, स्थानीय सरकारले एकदम महत्त्वपूर्ण किसिमको योजनाहरू पार्नुपर्ने देखिन्छ। सबैजनालाई यो ग्राउन्डको लागि चाहिँ केही पहल गरिदिनु हुनको लागि विनम्र अनुरोध पनि गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। सबैजनालाई धन्यवाद। र यो ग्राउन्डभन्दा ठिक्क मासतिर चाहिँ मेनछामी गाउँपालिका वार्ड नम्बर 4 को नयाँ वडा कार्यालय भवन पनि रहेको छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने यो चाहिँ तेह्रथुम जिल्लाकै सबभन्दा राम्रो फुटबल ग्राउन्ड रहेको छ।
पालिका हाम्रो मेनछ्यामी गाउँपालिका वार्ड नम्बर 4 को वार्ड कार्यालय सिरजुङ तेह्रथुम डाँडा गाउँ। यस्तो देखिन्छ है फुटबल ग्राउन्डको अवस्था। ल गाउँघरमा चाहिँ यो किसिमको एउटा विकृति, यो किसिमको कुराहरूलाई चाहिँ पालिकाले एकदम व्यवस्थापन गर्नु बेला भयो। ल अर्को यहाँ पनि छ है। त्यस्तो कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने गाउँपालिकाले यथा शीघ्र चाँडो व्यवस्थापन गरिहाल्नु पर्यो। यस्तो कुराहरू चाहिँ यहाँ गाउँघरमा जताततै फाल्ने गरिएको पाइन्छ। यो अर्को ठाउँ हो, अघिको अर्को ठाउँ हो। ल गाउँघरको यस्तो किसिमको सरकारी बजेटबाट बनाइएको धाराहरू चाहिँ बिजोको अवस्थामा छैन, मान्छे यो सदुपयोग पनि छैन।
यो पनि त्यस्तै हो।